हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा मैले मेरो गाउँठाउँबाट भिडियो सुरु गरेँ साथीहरू। र आजको डेली भ्लगमा के कस्तो हुन्छ मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आजको भ्लग मैले यहाँबाट सुरु गरेँ। कसलाई कुट्नु आँट्नु भएको?
खैहरूको मजाले खै।
ए पड्काउनु पड्काउनु, ए घर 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 घर, यहाँ फोहोर पार्नु पाइँदैन।
घर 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 तपाईँ घर घर जा।
कान्छीले नि भेट्टो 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 कान्छीले।
तपाईँको छोरी त तपाईँले हेरेर कान सानो पार्छ। आऊ ओइ
किन छुच्ची भएको?
यहाँ काम बिगार्छ, घर घर घर।
ल साथीहरू, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूको पनि च्यानल छ भने मलाई सब्सक्राइब गरेर कमेन्ट गर्नु होला, अनि भिडियोलाई पनि हेर्नु होला। अनि तपाईँहरूलाई पनि म सपोर्ट गर्नेछु, म पनि सब्सक्राइब गरेर तपाईँहरूको भिडियोलाई हेर्नेछु, कमेन्ट गर्नेछु। अनि एक आपसमा सहयोग गरागर गरौँ। र मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूले अथवा मेरो सम्पूर्ण मेरो सब्सक्राइबर मित्रहरूले चाहिँ मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। अनि आजको भिडियो मैले यहाँबाट सुरु गरिसकेँ साथीहरू है। घाम चाहिँ आज मजाले लागिरहेछ, तातो छ, न्यानो न्यानो छ। अब आजको मौसम यस्तो छ, जानकारी गराउँदै यहाँ आजको मौसमको बारेमा जानकारी गराउँदै भिडियो अगाडि बढाएँ साथीहरू है त। हस् त, हेर्दै गर्नु होला भिडियोलाई। र साथीहरू, यहाँ चाहिँ मेरो श्रीमतीजीले चाहिँ यो के अरे नागरिकता अस्ति हराएर आज चाहिँ हामी बनाउन जाँदैछौँ होइन। म चाहिँ पुऱ्याउनु मात्रै जान्छु होला भित्र, अब भित्रसम्म पुऱ्याएर अनि फर्किन्छु म, ड्युटीतिर होला कि पर्खिन्छु कि एकछिनमा थाहा हुन्छ। अहिले चाहिँ भने हामी हिँड्न लागेको।
ऊ यहाँ निकाल त साइकल चाहिँ ऊ।
ल छिटो,
एकछिनै फोटो चाहिँ
फोटो कहाँ छ? ए ल ल छिटो हिँड्नु,
मेरो झोला यहाँ राखेको छु होइन।
माथि छ।
फोटो पनि हुनुपर्छ, के फोटोको लागि सोचेको होइन।
ल तारा दिदीले चाहिँ अस्ति नागरिकता हराइ पठाएछ प्रतिलिपि निकाल्नु, हामी हिँडेको। हेर्दै गर्नु होला है साथीहरू भिडियो के कस्तो हुन्छ।
ल हेर्दा हुँदैन
अब चाहिँ हामी लागेको है त। अब बाटै बाटोको भिडियो के हो
एकछिनै बाटै बाटोको फोटो चाहिँ कहाँ छ नि?
ल, घरि के घरि के, अनि मरिँदैन त्यसरी।
भेट्यो
भेटे फेरि घर जाऊ घर।
भित्र भित्र कुकुरलाई भात दे भाइ।
ले हाम्रो थोरै सल्लाह छ, सल्लाह हुँदैछ त्यहाँ।
इन्जिनियर आएको थियो भन्छ मेरो छोरा चाहिँ, इन्जिनियर आएको थियो
इन्जिनियर आएको अरे, अनि हामीलाई मिस्त्री चाहिएको।
होइन। ए त्यसो भए पनि यो बाटोको इन्जिनियर
छोरोले इन्जिनियर आएको छ भनेर भने को इन्जिनियर? इन्जिनियर हामीलाई त मिस्त्री चाहिएको।
लागेर बसेको। यो चाहिँ के गर्नु आँट्नुभएको?
आफूलाई लगाइदिएको क्या पानी।
ए यसरी आफूलाई पानी लाउनु?
अब फुल खेल्नेलाई भयो नि त।
सधैँ यसरी गर्नुहुन्छ?
ए
होइन, यो ओभर पानी छ नि अहिले।
ए ल
ए यहाँ चाहिँ हाल्नु न यतापट्टि। अनि
उता तलतिर गइहाल्छ कि
फुलेको छ र यो?
होइन, अब फुल्ने बेला भयो।
कति फल्छ
ए ल ल हामी लाग्यौँ दाजु अब। ल
1 बजी अरे। म थिइनँ भने पनि
त्यहाँ भँदै केटोलाई भनिरहेको छु कहीँ नजाने भनेको।
आमा चाहिँ दाजु पनि बिरामी छ कि क्याम्प जानुपर्ने। ए टेन्सन बिरामी बिरामी।
के लिएर जानु?
म मेरो नागरिकता हराएको छ कि बनाउनु हिँडेको, भेट गर्नु नागरिकता भेट गर्नु गएको। ल काठमाडौँ जाँदा कहाँ हरायो नि थिएन, मैले खोज्दाखेरि छ फोटोकपी त्यही भएर। स्पिड स्पिड कुदाउनु ल यहाँ भैँसा भएको छ।
ल साथीहरू, म चाहिँ मेरो यात्रा सिडिओ कार्यालयसम्मको तय गरेर हिँड्दैछु।
है त मेरो क्यामेरा मार्फत बाटोको दृश्य देखाउने छु।
दिन रात एउटा बाटोको दृश्य कति देखाउनु हौ,
कहाँ दिन रात हौ, वर्षमा एकचोटि मात्र देखाउँछु नि। यो चाहिँ शेर्पा टोल है, शेर्पा टोल। यहाँ पुरै शेर्पाहरू बस्छन्, शेर्पा जातिहरू। यो दायाँ बायाँ सबै शेर्पा जातिहरू बस्छन्।
सबै बस्छन् अहिले त।
तपाईँहरूलाई यार्सा गुम्बा चाहियो भने पनि यतातिर आउनु भयो भने पाउनुहुन्छ।
यहाँ गुम्बा दिन्छ नक्कली हुन्छ।
यार्सा गुम्बा, पाँचौले के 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 भन्छ नि यहाँनिर।
तर अहिले त शेर्पाहरू कम छ, त्यो घरै सानोहरू नै होला ठुल्ठुलो
धनी भइसक्यो नि अनि के को घरै ठुल्ठुलो। यो चाहिँ सेउती फुल बगरकोटको सेउती फुल है साथीहरू।
यहाँ नानीहरू गाडी
नानीले गाडी कुदाउँदैछ रिमोटले। मजाले सफारीको बेहोरै हुँदैन। यो चाहिँ भानुचोकतिर जाने बाटो हो, हाम्रो सधैँ हिँड्ने बाटो। तर भिडियो चाहिँ सधैँ हिँडे पनि म कहिले काहीँ मात्रै गर्ने गर्छु। कत्रो कराउँछ बाटो यो त राक्षस।
हाम्रो उमेर पनि नाम राखिदिएको छ, जोसँग पनि रिसाएको छ राक्षस सारा फेरि कसरी राक्षस दियो। मेरो नागरिकताको पासपोर्ट चाहिँ अस्ति पुरानो पनि थियो कि नयाँ खिचेको क्या,
अँ अँ
पछिसम्म हेरिन्छ राम्रै होस् भनेर भान्चोक आएर खिचेर लगेको
ए
फोटो चाहिँ नि पासपोर्टको क्या।
ए ए अँ राम्रै होस् न अनि
क्यामेरा माथि राख्ने ठाउँ अब हरायो, कहाँ थियो चोर जस्तो।
हरायो नि
अनि माथिदेखि मान्छेहरूले यत्रो हुँदा पनि कसरी हेर्दैन।
धेर धेर तानी पर्छ, कहाँ हेर्छ अनि।
म मैले अहिलेसम्म नहेरे जस्तो नहेर्दो होला नि मान्छेहरूले, होइन?
अँ ल यो चाहिँ माछा भौडी है। यहाँ चाहिँ माछाहरू धेरै काट्ने ओर्ने, माछा काट्ने ठाउँ भएर माछा भौडी भनेको खासमा मैले भनिदिएको है। पहिला पहिला यहाँनिर माछाहरू पाउँथ्यो क्या। यहाँ खोला थियो, खोला थियो पहिला, खोला भएर माछा पनि पाउँथ्यो।
अहिले नि सिद्रा माछा पाउने यहीँ त हो।
त्यही भएर यसको नाम माछा भौडी राखेको। यो देशी लाइन, यो देशी लाइनमा चाहिँ एकदम मधेसीहरू पहिल्यैदेखि बस्थ्यो, अहिले पनि मधेसीहरूको यहाँ राज छ। यो देशी भन्नाले अब इन्डियनहरू आएर राज गरेको ठाउँ, त्यही भएर देशी लाइन।
भानुचोक
यो चाहिँ भानुचोक, भानुचोकको दृश्य पनि हेरिहाल्नुहोस् है साथीहरू। ल यस्तो छ भानुचोक। यो गमगटा अगाडि बसेर यो चाहिँ भानुचोकको सिधै ठाडो लाइन, यसलाई चाहिँ नयाँ बजार भन्छ। यो पुरानो बजार पल्लोपट्टि हो, यो चाहिँ नयाँ बजार।
नयाँ बजार धनकुटा, भोजपुर, तेह्रथुम, सङ्खुवासभा जाने बाटो।
यो ठाडो लाइनलाई नयाँ बजार भन्छ। जति पनि पहाड जाने धरानदेखि यही बाटो जान्छ, उकालो सरर यही बाटो जान्छ, सरर
धनकुटा, तेह्रथुम,
के नि तिमी बोलेको त सुनिँदैन त नि।
सुनिन्छ कि सुनिँदैन?
सुनिँदैन।
हिजो अस्ति सुन्यो त?
कहाँ सुन्यो?
त्यो दिदीहरू बोलेको। त्यो दिदीहरू बोलेको हिजो बोलेको।
यहाँ पो थियो त।
त्यहाँ भए पनि सुनिन्छ नि, त्यहाँ भए पनि। अनि कसरी चाहिँ
फेरि उनीहरू त साह्रो साह्रो बोल्थ्यो नि त। म तँलाई नै हतार रहेछ, काहीँ नभएको हतार। यो चाहिँ ट्याक्कै अहिले हामी चतरा लाइन जाने बाटोमा आइपुग्यौँ, यानि कि छाता चोक।
कार
यो ठाउँलाई चाहिँ छाता चोक भन्छ। अनि त्यो ट्र्याक्टर छिरेकोपट्टि चाहिँ चतरा लाइन, त्यो ट्र्याक्टर छिर्दै गरेको चाहिँ चतरा लाइन। यहाँदेखि उकालो चाहिँ हामी छाता चोक हुँदै लक्ष्मी चोक, लक्ष्मी चोक हुँदै जिरो पोइन्ट हुँदै के भन्छ अमराको हुँदै माथि सिडिओ कार्यालय पुग्नेछौँ। डाइरेक्ट मेरो घरदेखि
पुलिस पुलिस स्कुलभन्दा पनि माथि पो सिडिओ कार्यालय त।
डाइरेक्ट मेरो घरदेखि सिडिओ कार्यालयसम्मको भिडियो आज चाहिँ ट्याक्कै लगाइयो। 14 मिनट भयो त।
यही होइन?
बिचबिचमा मिलाएर यसो काटिन्छ, नत्र भए सबै लगाइन्छ है साथीहरू।
ए सिडिओ कार्यालय
यो सिडिओ कार्यालय छिरियो, सिडिओ कार्यालय जाने बाटो छिरियो।
यता राख्नु न, कहाँ लग्नु?
उयो साइडमा।
त्यहाँ दिन्छ कि दिँदैन?
ल साथीहरू, यहाँ छ इलाका प्रशासन कार्यालय। यहाँ रहेको छ इलाका प्रशासन कार्यालय। अब छिरेको भिडियो गर्नु दिँदैन होला, र पनि अब यसो हल्लाउँदै। के छोटो पैसै चाहिएको तिमीलाई? 20 रुपियाँ
जानुभयो तपाईँ, म चाहिँ लग्नु भएन।
दुईजना के लानु?
सन्चै नै पैसा चाहिनु पऱ्यो, टिकटहरू चाहियो नि।
त्यत्तिकै
बिसको छैन।
छैन हौ, यो गर न, भएदेखि म गरिहाल्छु नि। यतापट्टि रहेको छ नागरिकता बनाउने ठाउँ, लिने ठाउँ। क्यामेरा उठाएर हुन्छ हुँदैन, त्यत्तिकै यहाँ क्यामेरा घुमाउँदैछु साथीहरू। भित्रको दिँदैन होला, यहाँको भित्रको यस्तो छ है।
3 नम्बर झ्यालमा जानु।
यहाँ दिँदैन होला। 3 नम्बर झ्याल जाऊ न।
उता पर
यसो तारा दिदीले चाहिँ उ त्यहाँ दिँदैछ, के भन्दैछ त्यहाँ मिल्दैन होला। पहिला 3 नम्बरमा दिएर अनि अब 4 नम्बरमा दिनुपर्ने रहेछ। 4 नम्बरमा दिने कार्यक्रम हुँदैछ। 3 नम्बर, उताको 3 नम्बर, यहाँ 4 नम्बर। ल दोस्रोचोटि नेपाली नागरिक हुँदैछौ तिमी होइन?
कस्तो दोस्रोचोटि देखेको
पहिलोचोटि हराएर सकिहाल्यौ नि, दोस्रोचोटि।
जे पाए त्यही। नचाख्नु कि। तर किन मिस्टेक गरिदिनु भयो भन्नु नि।
खै ल आयो तररै।
पाँचमा होइन? हुन्छ। ए नदेखाउनु, यस्तो देखाउनु हुँदैन बुढी मान्छेको। त्यो यो मिस्टेक भएछ, यो अहिले पनि मिस्टेक गरिदिनु भयो।